उडी उडी चुप्पा होइन गाइज, उडी उडी सुत्त जाने कार हाम्रो नेपालमा फ्लाइङ कि छैन गाइज। अब फ्लाइङ कारको कुरो गरौँ। फ्लाइङ कार अब उडी उडी हिँड्न पाउने भविष्यमा है। अहिलेको लागि चाहिँ रुट नभएको कारणले यो पक्कै पनि हिँड्न सकिँदैन, यसको चाहिँ प्रोसेस लामो हुन्छ। त्यो कुरा पछि सरकारले गर्दै गरौँला। हामी चाहिँ यो फ्लाइङ कार हेर्न आउँदाखेरि चाहिँ धेरै दुःख पाएँ गाइज, धेरै दुःख पाएँ। हेर्नुहोस् त कहाँदेखि हिँडेर आउनु पर्यो, दिल्ली बजारदेखि हिँड्दै हिँड्दै आउनु पर्यो हामी। तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि 2-4 सय पैसा बचाउन चाहनुहुन्छ वा तपाईँहरू चाहिँ 2-4 सय पैसा कमाउन चाहनुहुन्छ भन्ने लागेको छ, यसमा होइन अर्कै तरिकाबाट कमाउन चाहनुहुन्छ भने चाहिँ, वा यहाँ आउँदाखेरि पैसा बचाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज। हामी चाहिँ तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, त्यहाँदेखि भित्र आउँदै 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 गरेँ। त्यसपछि अब हामी भित्रबाट बायाँतर्फ छिरेँ। त्यसपछि यहाँनिर हामीलाई चाहिँ मोटर बाइकको इन्जिनहरू देखाउँदै हुनुहुन्छ। हाम्रो यहाँनिर सरहरूले बाइकको बारेमा, मोटर ब्याट्रीहरूको बारेमा बताउँदै हुनुहुन्छ। यहाँ थुप्रै कम्पनीहरूको प्रमोट गरिरहेको छ। यहाँनिर चाहिँ हामीले चाहिँ त्यसलाई खासै वास्ता नगरिकन हामी अगाडि गयौँ। हामीलाई चाहिँ फ्लाइङ कार हेर्न हतार छ नि त, त्यसरी अगाडि गर्दै, तर पनि आँखालाई यस्तो लोभ्याउने चिजहरू छ कि दायाँ बायाँ दायाँ बायाँ एकदमै लोभ्याउने चिजहरू यहाँनिर अटो पनि देखाइरहेको छ है। जस्तै यो रिक्सा एउटा ब्याट्रीवाला छ भने एउटा 12 लाखको, एउटा 7 लाखको नै, यिनीहरू चाहिँ अलिक महँगो नै छ, महँगो जस्तो लाग्यो मलाई चाहिँ, ठिक ठिकै हो। त्यहाँबाट भित्र छिर्दै छिर्दै गर्दाखेरि अनि यहाँनिर बिमा कम्पनीहरू के जस्तै सिसिटिभी पनि बेच्न राखेको छन् होइन। बिमा कम्पनीहरूले सर आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, बिमा गर्नुपर्छ। उनीहरूको कुरो सुन्यो भने त बिमा अहिले नै गरौँ जस्तो लाग्छ गाइज। अब ब्याङ्कको बारेमा पनि छ है, हेर्नुहोस् है, यहाँ ब्याङ्कले चाहिँ कसरी होम लोन दिन्छ, कसरी कार लोन दिन्छ, कसरी घर किन्ने, कार किन्ने, त्यसको बारेमा A to Z सिकाइरहेको हुन्छ है गाइज। ब्याङ्कमा चाहिँ यो थाहा पाउन धेरै गाह्रो हुन्छ। अनि संसारकै नम्बर 1 BYD भनेर चाहिँ यहाँनिर लेखिएको छ है। BYD को राम्रो लागेको कुरा चाहिँ 30 लाख पनि यस्तो शानदार कार छ है, शानदार कार छ। 30 लाखमै, जम्मा 30 लाखमै शानदार कार छ। अनि त्यसपछि हामी हतार गर्दै दिपालको गाडी भएको ठाउँमा पुगेछ है। हामी कार हेर्न गएको, तर दिपालले पुरा कारै कार त के अरे, हामी चाहिँ उठ्ने कार हेर्न गएको, तर गुट्ने कार टन्नै देखाइदियो यहाँ। यस्तो राम्री तरुणीहरू थियो होइन। अनि त्यसपछि हामी एक्कासी त्यहाँ भिड रहेछ, भिडमा के रहेछ त भनेर हेर्दाखेरि चाहिँ गाइज हामीले यसरी ड्रोनमा के भन्छ, ड्रोन जस्तै देखियो हामीले चाहिँ होइन, यस्तो कार देखियो, फ्लाइङ कार देखियो है। फ्लाइङ कार नाम दिएको छ। A to Z हेर्दा सिस्टम चाहिँ ड्रोनकै छ। अब ड्रोनै भन्दा भयो, मान्छे हिँड्ने भएपछि कार भयो त्यो होइन। जब भाडामा लाग्ने भएपछि के अरे मान्छे बसेर सवार गर्न लाग्ने भएपछि त अब यसले भविष्यमा एयर ट्याक्सी पनि भन्छ होला है गाइज, एयर ट्याक्सी पनि भन्छ गाइज पक्कै पनि। वा योभन्दा अलिकति मोडलमा फरक फेरबदल गर्न सकिन्छ अनि अपडेट पनि गर्न सकिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि गाइजहरू, अबको नयाँ प्रविधिहरूमा, नयाँ टेक्नोलोजीहरूमा अनि यस्तै यस्तै एआईको जमाना छ। यो कारलाई पनि एआईले नै चलाउने हो गाइज है, किनकि यसमा चाहिँ ड्राइभर हुँदैन गाइज, ड्राइभर हुँदैन। हाम्रो दुनियाँ, हाम्रो जीवन अब एआईको हातमा आइरहेको छ गाइज, एआईको हातमा। यसमा चाहिँ पाइलट पनि हुँदैन। यहाँनिर चाहिँ हामीले एउटा त्यहाँ टिकट काट्ने सम्बन्धित निकायहरू हुन्छ होला, वा हाम्रो मोबाइलमा पनि त्यसको केही अप्सनहरू थाहा पाउने तरिकाहरू हुन्छ होला, वा त्यहाँ अगाडि डिस्प्ले पनि छ गाइज है, हामीले हेर्न पनि पाइन्छ त्यहाँ। त्यहाँनिर सेट गरिरहेको हुन्छ, त्यहाँनिर ब्रान्च पक्कै पनि हुन्छ। त्यसरी चाहिँ यो ठाउँबाट यति बजी यहाँनिर पुग्छ भनेर यहाँनिर दिपाल भनेर राखेको छ, यसको नामहरू पनि दिएको छ, यसको दायाँ बायाँ पङ्खहरू पनि दिएको छ। अब नयाँ प्रविधिमा चाहिँ गाइज काठमाडौँमै बस्नुपर्छ भन्ने छैन कि सबै सुविधाहरू पाउनलाई काठमाडौँमै बस्नुपर्छ भन्ने छैन। काठमाडौँको छिमेकी आसपासतिर वा अब यो प्रविधि जति अगाडि बढ्यो त्यति टाढा। अब जस्तै यो 130 किलोमिटर एक घन्टामा हिँड्छ भने त यहाँदेखि काठमाडौँदेखि सरासरी हेर्ने भने सिन्धुलीसम्म पुग्छ गाइज, काठमाडौँदेखि सिन्धुलीसम्म पुग्न सकिन्छ। अनि त्यसपछि यस्तै गरेर मकवानपुर पुग्न सकिन्छ। अब धादिङ त अब त्यहीँनिर भइहाल्यो। थुप्रै यस्तो छिमेकी जस्तै काठमाडौँ कटेर एउटा जिल्ला कटेर आउने अर्को दोस्रो छिमेकी जिल्लामा पनि यसले त एक घन्टाभित्रमा पुर्याइदिन सकिन्छ। काठमाडौँको सेवा सुविधाहरू दिन सकिने भयो भविष्यमा चाहिँ यो। त्यही भएर अबको दुनियाँमा चाहिँ साथीहरूले सोच्नुपर्ने हुन्छ एआईको जमानामा चाहिँ यस्तो यस्तो सम्भावित भइरहेको छ भने है, हामीले चाहिँ अब के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा सोच्नु पर्दछ। अब यहाँनिर चाहिँ आउनुको फाइदा भनेको चाहिँ गाइज यो कुरा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर नेपालमा पहिलोचोटि एसेम्बल गरेको भनेको छ। भन्नु चाहिँ पहिला पनि एसेम्बल गरेको भन्ने गोर्खा भन्ने एउटा कार स्कर्पियो जस्तो त्यसको पनि कुरा सुनेको थियो, तर यसले किन पहिलोचोटि भनेको छ यो चाहिँ मैले त्यो बेला सोध्न बिर्सेछु। अनि मैले राम्रोसँग सोद्धाखेरि चाहिँ उनीहरूले हो यो चाहिँ चाइनाबाट सामान प्रडक्ट गरेर ल्याएर हामीले यहाँनिर चाहिँ इम्पोर्ट गरेर यो सामान सबै यहाँनिर एसेम्बल गरिएको हो भनेर यहाँ A to Z सबै देखाइरहेको छ गाइज। यो चाहिँ अलि सस्तै लाग्यो मलाई, हेर्दाखेरि ठ्याक्कै हाइलक्स जस्तै देखिन्छ है चाइनाको। यो चाहिँ 80 लाख हो कि 78 लाख भनेको थियो, 80 लाखभन्दा माथि चाहिँ होइन, 78 वा 80 लाख जति थियो, म बिर्सिहालेँ। धेरै कारको बारेमा सोधेको थिएँ हामीले गाइज। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट अगाडि बढिहाल्यो गाइज। हामी चाहिँ यहाँ धेरै बेर बसेन। यहाँनिर रिडार भन्ने अर्को रहेछ फेरि, के अरे रिडार चाहिँ त्यही हो है, त्यो नेपालमै एसेम्बल गरिएको। अनि त्यहाँबाट अगाडि जाँदै जाँदै गर्दाखेरि चाहिँ चाइना नै चाइनाको कति धेरै प्रडक्टहरू, यति धेरै प्रडक्टहरू देख्यो कि हामीले कति सस्तोमा कस्तो राम्रो देखिने कारहरू हेर्दाखेरि एकदमै राम्री राम्री केटीहरूले चाहिँ प्रमोसन गरिरहेको क्या, उनीहरूले कति आउँछ आउँदैन, केटी चाहिँ एउटा आकर्षकको बिन्दु बनाएर राखेको छ। त्यसपछि हामीले थप कुराहरू सोध्यो भने चाहिँ सर सर हुनुहुन्छ, सर हुनुहुन्छ, त्यो साइडमा भइरहन्छ कि त्यहाँको विशेष मार्केट के अरे सेल्स डाइरेक्टरहरू यताउति, म्यानेजर सेल्स म्यानेजरहरू यताउति त्यहाँ दायाँ बायाँ हुन्छ क्या अरे। अनि त्यसपछि त्यहाँ वाच गरिरहेको हुन्छ होला, नोटिस गरिरहन्छ होला नि त, त्यसरी बस्दो रहेछ। कसरी पुरा फेसन सो गरे जस्तो गरेर बस्ने, अलिकति अट्र्याक्टिभ देखाउने। ल हेर्नुहोस् त, यहाँनिर राम्री केटी पनि छ, राम्रो कार पनि छ। ओ my God, पैसाकै राम्री केटी पनि पाउने, राम्रो कार पनि पाउने, पैसा कमाउनु पऱ्यो गाइज, पैसा कमाउनु पऱ्यो। हेर्नुहोस् त, 40 लाखमा यति ठुलो क्रेटा जत्रो देख्ने कारहरू पनि आइरहेको छ। यिनीहरूको चाहिँ 400देखि 300देखि 500 किलोमिटर गुड्ने कारहरू देखेँ मैले धेरै जसो चाहिँ। सानोतिनो रेन्जको चाहिँ मैले प्रायः देखेन। यहाँनिर चाहिँ होम लोनको बारेमा सिकाइरहेको छ गाइज, होम लोनको बारेमा सिकाइ मैले अगाडि नै भनिहालेँ।
यहाँ आउँदाखेरि चाहिँ फाइदा हुने भन्ने गाइज कुराहरू चाहिँ के के छ भने, यदि तपाईँ बिजनेस माइन्डसेटको हुनुहुन्छ भने चाहिँ आफ्नो कम्पनी कसरी प्रमोट गर्ने होइन, प्रमोट गर्ने तरिकाहरू थाहा पाउनुहुन्छ। अनि त्यसपछि तपाईँ यदि कार वा बाइकहरूको बारेमा सोच्दै हुनुहुन्छ, कस्तो कारले कति के फाइदा बेफाइदा के छ भन्ने बुझ्न चाहनुहुन्छ भने चाहिँ यहाँ A to Z बाइकको ओ होइन चाइनिज, विशेष गरेर चाइनिज कार र चाइनिज बाइकहरूको चाहिँ धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ तपाईँले। यस्तो BMW जस्तो यस्तो दामी दामी कारहरू अनि बाइकहरू पनि त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ। अनि अर्को विशेष भनेको चाहिँ तपाईँले जुनसुकै कम्पनीको यहाँ भएका, यहाँ जति पनि प्रमोट गर्न आउनुभएको यहाँ थुप्रै कम्पनीहरू छ, त्यसको बारेमा चाहिँ विशेष कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले कि यहाँनिर धेरै त्यहाँनिर चाहिँ कसरी काम पाउने, वा तपाईँ चाहिँ त्योसँग फ्रेन्चाइजी बनेर कसरी काम गर्ने, वा तपाईँ चाहिँ त्यो कम्पनीसँग एउटा डिस्ट्रिब्युटर बनेर कसरी काम गर्ने, वा म्यानेजमेन्ट के भन्छ सेल्सम्यान इत्यादि बनेर कसरी मार्केटिङ गरेर कसरी कमाउने, त्यहाँदेखि लिएर यहाँ आउनुभयो भने चाहिँ तपाईँले कमाउने तरिकाहरू चाहिँ थुप्रै देख्न सक्नुहुन्छ। यदि तपाईँ छोरी मान्छे हुनुहुन्छ भने, छोरी मान्छेहरू हुनुहुन्छ भने तपाईँ चाहिँ एउटा होस्टर बनेर, होस्टर भन्नाले चाहिँ टक्क बोल्ने, हामी तपाईँले सिकाउँछौँ, जस्तै कम्पनीले तपाईँले सिकाउँछ कि कसरी बोल्ने भनेर होइन, कसरी बोल्ने भनेर A to Z सिकाउँछ। त्यो सिकाइसकेपछि चाहिँ तपाईँले बोल्ने हो, उसमा आएर भिडियोमा बोल्ने हो, त्यस्तो बोल्ने तरिकाहरूको पनि यहाँनिर काम पाउन सकिन्छ तपाईँलाई चाहिँ। अनि त्यो भयो एउटा। अनि यदि तपाईँ चाहिँ यो समितिभित्र भृकुटी मण्डपको समितिमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ वा कन्ट्याक्टमा हुनुहुन्छ भने चाहिँ यस्तै यस्तै बेलामा चाहिँ स्पोन्सर गरेर तपाईँले पनि वा यस्तै पसल होटल इत्यादि राखेर टन्नै पैसा कमाउनु पनि सक्नुहुन्छ, आफ्नो बिजनेसलाई प्रमोट पनि गर्न सक्नुहुन्छ है। त्यो भयो फाइदाको कुराहरू। अनि त्यसपछि अर्को पनि फाइदा भनेको चाहिँ त्यही होम लोन, कार लोन इत्यादि, अनि इन्सुरेन्सको बारेमा यहाँ भएको प्रायः थुप्रै कुराहरूको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ कि थुप्रै कुराहरू नलेज लिन सक्नुहुन्छ तपाईँले।
यो त रह्यो यहाँ आउनुको केही फाइदाहरू। अब बाँकी तपाईँलाई अघि मैले भनेको थिएँ नि दुईवटा टिप्स, जुन तपाईँ बेरोजगारी हुनुहुन्छ भने तपाईँ दिनको 200-300देखि 1000-1500सम्म कमाउने तरिकाहरू तपाईँको नलेजमा, तपाईँको लगावमा भर पर्छ। त्यो कमाउने तरिका म तपाईँलाई भन्दैछु। र अनि अर्को कुरा भनेको चाहिँ यहाँ आउँदाखेरि तपाईँले 200 बचाउने तरिका है। तपाईँ स्टुडेन्ट हो भने 150 रुपियाँ पर्छ टिकटको। तपाईँ जेनरल, अब तपाईँ साधारण व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईँले या कुनै स्टुडेन्ट होइन भने चाहिँ तपाईँले 200 तिर्नुपर्ने हुन्छ खल्ती मार्फत, वा तपाईँले टिकट काट्नुपर्ने हुन्छ। अब त्यहाँबाट टिकट नकाटिकन हेर्नुहोस् है, यो बेरोजगारी जो चाहिँ यहाँ हेर्न एकदमै इच्छुक हुनुहुन्छ त्यस्तो व्यक्तिको लागि मात्रै भनेको है साथीहरू। सबैजना हुन त मेरो भिडियो खासै त्यति धेरै भाइरल पनि नहोला। एनिवेज, तपाईँ यहाँ आउनको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने लाइब्रेरी छ नि, भ्रिकुटी मण्डपको लाइब्रेरीको पछाडि, जुन यो भद्रकालीको पछाडि, भद्रकालीको अगाडि भनौँ, भद्रकालीदेखि यता भ्रिकुटी मण्डपतिर फर्केको ठाउँ हो, त्यहाँनिर गेट छ, त्यहाँबाट आउनुहोस् है, टिकट नकाट्ने तरिका। अब अर्को भनेको पोपो लाइभमा हाम्रो तल वाट्सएप नम्बर छ, वाट्सएप नम्बर गर्नुहोस् है। मेरो यो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुहोला, अनि त्यसपछि लागेको कुरोहरू कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। अनि पोपो लाइभबाट बिना लगानी टिकटक जस्तै पोपो लाइभबाट बिना लगानी कमाउन चाहनुहुन्छ भने आउनुहोस्। तपाईँ बेरोजगारी हुनुहुन्छ भने पैसा भएकोहरू पैसा उडाउन आउनु भनेको छैन है। त पैसा उडान पनि पहिला 80,000 थियो, अहिले 65,000 पुगेको छ। 1,65,000 नेपाली 1,65,000 लगानी गरेपछि मात्रै क्यासिनो जस्तो खुल्छ। नेपालमा अहिले पनि थुप्रै क्यासिनोहरू छ जुन डाउनलोड गर्ने बित्तिकै कोइन किनेर त्यो खेल्नुपर्ने थुप्रै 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 चलिरहेको छ। तर पोपो लाइभ भनेको टिकटक जस्तो हो। यहाँ चाहिँ थुप्रै तरिकाले सिकाएर मान्छेलाई जोइन गराएर गरेर अनि आफै इन्भेस्ट गरेर थुप्रै तरिकाले कमाउन सक्नुहुन्छ, गीत गाएर इत्यादि गरेर। यहाँ चाहिँ उत्पादन गर्ने ठाउँ छ। त्यो अर्को त्यो एसएमजीके भन्ने एपहरू जस्तो बिना यसमा चाहिँ बिना उत्पादन कमाइ होइन, यहाँ उत्पादन गर्ने ठाउँ छ। एपले तपाईँलाई डाइरेक्ट पैसा दिँदैन युट्युबमा जस्तो चाहिँ, यसमा चाहिँ तपाईँलाई कोइन दिन्छ, कोइन दिन्छ, त्यहाँबाट तपाईँले पैसा कमाउने हो। त्यो तरिका A to Z हामी सिकाउँछौँ कि कुन कुन व्यक्तिहरूले कति कति कमाइरहेको छ। केही समयपछि यहाँ भिडियो यहाँ प्रुफसहित आउँछ। अहिले पनि केही थोरै बुझ्नेले बुझिहाल्छ है। त्यो फोटो पनि हेर्नुहोस् त।
ए साँच्ची पोपो लाइभको बारेमा त नेपालमा भन्दा 165वटा विभिन्न देशहरूको भाषा आउँछ भने तपाईँलाई त ठुलो मौका छ, तपाईँसँग पोपोबाट कमाउने ठुलो मौका छ। किनकि थुप्रै छ उदाहरण, जस्तै नेपालमा 20,000 आउँछ भने 30,000 आउँछ इन्डियामा है। अनि यो अरबिक देशहरूतिर चाहिँ यो पोइन्ट रिसिभ गर्नको लागि ऊ नै चाहिँदैन, के भन्छ गिफ्ट नै चाहिँदैन, त्यस्तो छ। अनि त्यसपछि थुप्रै छ कतिपय ठाउँमा त गेमहरू यो फिचरहरू थुप्रै अलिकति अपडेट भइरहेको छ कोरिया जापानतिर हेर्ने हो भने होइन। तपाईँ जति थुप्रै देशको ल्याङ्ग्वेज आउँछ पोपोमा कमाउने सम्भावना त्यति धेरै रहन्छ है गाइज। नेपालमा त एकदमै कम सुविधा, भर्खर भर्खर स्टार्टिङ हो नि त पोपो नेपालमा। विदेशमा चाहिँ धेरै मार्केट लिइसक्यो पोपोले, धेरै कमाइ गरिसक्यो। त्यही भएर गाइज पोपोको लागि चाहिँ अझ विदेशमा गएर चलाए वा तपाईँ यसको लागि चाहिँ त्यो VPN use गरेर वा इत्यादि गरेर विदेशको आइडी बनाएको एकदम राम्रो हुन्छ है गाइज। साथीहरू पोपोमा चाहिँ विदेशमा धेरै राम्रो फेसिलिटीहरू हुन्छन्, अनुसन्धान अझै पनि गर्नुपर्छ है। तपाईँहरूले यदि कमाउन चाहनुहुन्छ भने वा हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूलाई A to Z सबै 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 कुराहरू सिकाइदिनेछौँ है गाइज।
ए साँच्ची पोपो लाइभमा त अझ कमाउने तरिकाहरू भनेको तपाईँले अरू साथीले इन्भाइट गर्नुभयो भने त $14सम्म कमाउने अफर दिन्छ। त्यो भर्खरै तपाईँबाट तपाईँको लिङ्कबाट डाउनलोड गरेको साथीले राम्रोसँग एक हप्ता नियम फलो गर्यो भने 2 घन्टा लाइभ बसियो भने है, लाइभ बस्ने अलिकति त्यसको रुल्स पर रहेको छ, त्यो हामी सबै सिकाउने छौँ। यहाँनिर सबै कुराहरू बताइरहन अलिकति भ्याएन। थप कुराहरू भन्नुपर्दाखेरि चाहिँ डाउनलोड गर्नुभन्दा अगाडि चाहिँ तपाईँले धेरै कुरो बुझ्नुपर्ने छ है। फेरि
डाउनलोड गर्नुभन्दा अगाडि जस्तै बेलुकाको 9:45 बजी यसको टाइम रिसेट हुन्छ, त्योभन्दा अगाडि तपाईँले 2-3 घन्टाको टास्क पुरा गरिसकेको हुनुपर्दछ। अनि एक हप्ताभित्रमा $14 कमाउने सम्भावना हुन्छ है साथीहरू। थप कुराहरू बुझ्नको लागि वाट्सएप गर्नुहोला है। अनि साँच्ची हाम्रो एजेन्सीमा चाहिँ फिक्स सेलेरी पनि हुन्छ नि, महिनाको फिक्स सेलेरीमा काम गर्नु पनि सक्नुहुन्छ वा 8 घन्टादेखि 15 घन्टा टाइम दिन सक्नुहुन्छ भने तपाईँले फिक्स डेली भत्ता भनिन्छ होइन त्यसलाई, त्यो पैसा पनि पाउनुहुन्छ तपाईँले है। 500 देखि माथि तपाईँले कमाउन सक्नुहुन्छ 8 घन्टादेखि 15 घन्टा टाइम दिनुभयो भने। यो चाहिँ एग्रिमेन्ट गरेर पनि हामी दिन सक्छौँ, तर तपाईँले बोल्न सक्नुपर्छ। के के बोल्ने, कसो कसो गर्नु भनेर, के के भन्नुपर्छ भनेर हामी तपाईँले 10-15 मिनट सिकाएपछि त्यो त बोल्न सक्नु भइहाल्छ तपाईँले। यसमा चाहिँ मैले यहाँनिर फोटोहरू राखेको छु, हेर्नुहोस् त यो केटीहरूले चाहिँ कतिसम्म कमाइरहेको छ। हेर्नुहोस् त, 1 लाख पैसा भनेको होस्टरहरूको लागि चाहिँ 1272 रुपियाँ पैसा हो, अनि एजेन्सीहरूको लागि चाहिँ 1500-1600 पैसा हो है त्यो 1 लाख भनेको कोइन। अनि हेर्नुहोस् त यहाँ एउटा एजेन्सीको चाहिँ आजको मात्रै 5,36,000 आएको छ। 1 लाख भनेको एजेन्सीहरूको लागि 1500 पैसादेखि 1600 पैसा हुन्छ। अनि अझ यो एजेन्सीभन्दा टप एजेन्सीहरूको त हामीले देखाएकै छैन, योभन्दा पनि ठुलो हामी तपाईँहरूलाई जति पनि उपलब्ध गराइदिन सक्छौँ, हामीसँग कन्ट्याक्टमा छ त्यस्तो एजेन्सीहरू चाहिँ है। एउटा कुरा, यो एजेन्सीले त आफ्नो होस्टहरूलाई राम्रो कमाइ गर्न सकियोस् एक्टिभ होस्टहरूले भनेर चाहिँ हेर्नुहोस् त 12 लाखसम्मको खर्च गरेर नेपालको लगभग 20,000 जति खर्च चाहिँ आफ्नो होस्टहरूको लागि दिएको छ। यसरी जो एक्टिभ हुनुहुन्छ उहाँहरूले पाउनुहुन्छ। यो एजेन्सीको त थुप्रै सुविधाहरू छन्, थुप्रै सुविधाहरू छन्, तपाईँले सोच्नै नसक्ने सुविधाहरू छन्। तपाईँ फिक्स सेलरी पनि बस्न सक्नुहुन्छ, अनि भर्खरै जोइन हुनेहरूलाई चाहिँ डेली पोइन्टहरू पनि दिन सकिन्छ। अनि त्यसपछि त्यति मात्रै होइन, तपाईँ भर्खर नयाँ आउँदै हुनुहुन्छ भने उहाँ आफै आएर तपाईँको प्रमोट पनि गरिदिनुहुन्छ। अनि तपाईँको विड्र गर्दाखेरि तपाईँको पैसा आएन भने चाहिँ वा तपाईँ विड्र गर्नको लागि जस्तै अहिले कम चाहिँ विड्र गर्न मिल्दैन, त्यो उहाँलाई गिफ्ट हाल्यो भने तपाईँले सोचेको भन्दा राम्रो पैसा पनि दिनुहुन्छ। धेरै सुविधाहरू छन्। यो एजेन्सीको चाहिँ तपाईँहरूलाई हामी युट्युब लिङ्क पनि राखिदिनेछौँ, अनि वाट्सएप नम्बर पनि छँदैछ एजेन्सीको, तपाईँ थुप्रै कुराहरू सोध्न सक्नुहुनेछ। अनि यस्तै गरेर अझै पनि बुझ्न चाहनुहुन्छ भने तपाईँ युट्युब लिङ्कमा जानुहोस् वा कल गर्नुहोस्। अनि तपाईँ बेला बेलामा चाहिँ यो एजेन्सीले तपाईँहरूको लागि बेला बेलामा अफर राखेको हुन्छ। एकजना मान्छे जोडी बापत 50 रुपियाँदेखि 150सम्म पाउनुहुन्छ है। एक दुई हप्ता, एक दुई हप्ता अफर राखिरहेकै हुन्छ। अनि यो एकजना व्यक्तिले चाहिँ दिनमै घन्टामा 2 घन्टा 3 घन्टा पनि 20-30 जना 20-30 जना जोडिरहन्छ। उहाँसँग कन्ट्याक्ट पनि गरेर तपाईँ मान्छे जोड्न सिक्न सक्नुहुन्छ। तपाईँले प्रायः पत्याउन गाह्रो भइरह होला वा त यहाँ मैले प्रुफ देखाउँदाखेरि तपाईँले पत्याउन बाध्यता भइरह होला पनि। अनि कतिपय तपाईँले मनमा लागिरहेको होला, अनि पोपोमा त पैसा हार्छ, ए घरबारै सिद्धिन्छ, गाडी सकिन्छ भन्छन्, तर यो सरले त खालि यस्तो कुरामा देखाउँछ सिकाउँछ जस्तो लागेको होला भन्ने चाहिँ कुरा यस्तो हुन्छ। कतिपय साथीहरूले चाहिँ कुरा राम्रोसँग नबुझिकन एजेन्सीसँग लिभ मागेको हुन्छ। अनि पहिला चाहिँ एक लाख पर्दैन थियो, 80,000 जति लगानी गरेपछि क्यासिनो जस्तो गेम खुल्थ्यो, त्यहाँनिर लापरवाही तरिकाले खेलेर सायद कुनैले हार्यो होला या कुनैले चाहिँ धेरै जसो चाहिँ एजेन्सीसँग उहाँहरूको झगडा हुन्छ, बाजबोज हुन्छ, मनपरी गाली हुन्छ, एकले अर्कालाई गाली गरेको हुन्छ, थुप्रै देखेको छु मैले। हो, त्यो एजेन्सीको रिस चाहिँ पोपोलाई खन्याउने हो साथीहरू, त्यस्तो पनि हुन्छन् है प्रायः धेरैको। अनि सबै कुराहरू सत्य हुन्छ भन्ने छैन, मैले बोलेको कुराहरू चाहिँ तपाईँलाई गाह्रो डाउट लागेको छ भने प्रुफ माग्नुहोस्, एजेन्सी जोइन हुनुहोस्, आउनुहोस्, प्रुफ माग्नुहोस्, A to Z proof दिनेछु म है त। ल ओके।